नमस्कार दर्शकवृन्द, नेपालको गोर्खा जिल्लाको दुर्गम गाउँ चुमनुर्मी, जहाँ राज्य पुग्न गाह्रो छ र सपना देख्न त झन गाह्रो, त्यही जन्मिएका हुन् सुदन गुरुङ। सामान्य गुरुङ परिवार, पारिवारिक विखण्डनको पीडा, अभिभावक विहीन बाल्यकाल, हजुरबुवासँगै गाउँका उकाली ओह्राली चढ्दै भेडा बाख्रा चराउँदै बितेको जीवन। तर आज त्यही व्यक्ति नेपालको राजनीतिमा किङ मेकरको रूपमा उदाएका छन्। जसले आफूलाई जेनजी आन्दोलनको सिर्फ एक स्वयंसेवक भन्थे, उही व्यक्तिको उपस्थितिमा 17 घण्टामै सत्ता परिवर्तन सम्भव भयो। उही आन्दोलनबाट नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पायो, इतिहास रच्यो। तर यो कथा सफलताको मात्र होइन। सुदन गुरुङ अनेकौं आरोप, आशंका र प्रश्नको घेरामा छन्। तर उनको समर्थक भन्छन्, आक्रोश, निराशा र बेरोजगारीले थिचिएको देशमा उनले आशा जगाएका छन्। आज उनी एक बलियो वैकल्पिक शक्ति निर्माण गर्ने अभियानको अगुवाई गरिरहेका छन्। पारदर्शिता, जनउत्तरदायी सरकार र सत्तामाथि निरन्तर खबरदारीको अभियान चलाइरहेका छन्। तर प्रश्न उठ्छ, कसरी एउटा दुर्गम गाउँमा जन्मिएको अभिभावक विहीन केटो यो हैसियतमा पुग्यो? कसरी उनी राजनीतिका किङ मेकर बने? यो शक्तिको स्रोत के हो? उनले थालेको अभियान साँच्चै देश बदल्न सफल होला? यी सबैको पछाडि उनको कुनै व्यक्तिगत स्वार्थ लुकेको छ? आजको यो भिडियो प्रश्न सोध्छ, उत्तर खोज्छ, निर्णय तपाईमाथि छोड्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, सेयर र कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपाल हिमाल, जनक, बुद्ध, ज्ञान र शान्तिको देश। तर पछिल्ला केही दिनमा यही देश आन्दोलन, हिंसा र आकस्मिक सत्ता परिवर्तनको केन्द्र बन्यो। 17 घण्टाभित्र सरकार ढल्यो, संसद विघटन भयो, महिला प्रधानमन्त्रीको इतिहास, बलियो वैकल्पिक शक्तिको निर्माण, सिभिलियन फोर्सको गठन र यी हरेक घटनाक्रमको केन्द्रमा सुदन गुरुङ। तर सुदन गुरुङ को हुन्? सामाजिक अभियन्ता, सत्ताको नयाँ किङ मेकर कि नेटवर्क र शक्तिको खेल बुझ्ने नयाँ खेलाडी? उनीमाथि विदेशी शक्तिसँगको साठगाँठको पनि प्रश्न। सुदन गुरुङ गोर्खा जिल्लाको दुर्गम गाउँ चुमनुर्मीमा जन्मिएका साधारण गुरुङ परिवारका छोरा। बाल्यकाल गाउँका उकाली ओह्रालीमा भेडा चराउँदै बित्यो। तर पारिवारिक विखण्डनपछि जीवनले उनलाई चितवन पुर्यायो। औपचारिक शिक्षा त्यहीको एक निजी विद्यालयमा सुरु गरे, तर दुर्भाग्य विद्यालय शिक्षा पुरा हुन सकेन। उनी असफल भए र यही असफलतापछि सुदन केही समय पूर्ण रूपमा गुमनाम बने। त्यसपछि उनको जीवनको अर्को अध्याय सुरु हुन्छ। काठमाडौँ ठमेलको एक कल सेन्टरबाट अर्थोपार्जनको सङ्घर्ष। त्यही ठमेलमा उनी पहिले कल सेन्टर कर्मचारी, पछि क्लबका डिजे र अन्ततः डिजे सुदन गुरुङ नाम काठमाडौँको केन्द्र ठमेलमा लोकप्रिय बन्दै गयो र त्यही लोकप्रियताले सन् 2012मा खोलेको ओएमजी क्लब उनको आर्थिक र राजनीतिक सामाजिक उडानको प्रारम्भ बिन्दु बन्यो। यहाँ उनले पैसा मात्र कमाएनन्, पहिचानसँगै एउटा बलियो नेटवर्क बनाए। राजनीतिज्ञ, उद्योगी, व्यवसायी, उच्च पदस्थ कर्मचारी र काठमाडौँका कुलीन घरानासम्म उनको सम्पर्क, सम्बन्ध र पहुँच विस्तार भयो। यही नेटवर्क मार्फत काठमाडौँ महानगरका मेयर बालेन शाहसँग उनको सम्बन्ध गहिरियो। यहीँबाट सुदन गुरुङ सामान्य युवकबाट शक्तिको घेराभित्र प्रवेश गर्यो। यही चरणबाट कतिपय आलोचकहरू उनलाई विदेशी एजेन्टसँग जोडेर प्रश्न उठाउँछन्, तर यो आरोप अहिलेसम्म प्रमाणविहीन छ। तर प्रश्न भने बाँकी नै छ। ठमेलको क्लब संस्कृतिबाट सडक आन्दोलन र सत्ता परिवर्तनसम्म सुदन गुरुङ कसरी पुगे? यो नेटवर्कको वास्तविक शक्ति के हो र के उनी नेपालको राजनीतिमा स्थायी खेलाडी बन्ने दिशामा छन् कि यो एक केवल क्षणिक उदय मात्र हो? यो सम्झौँ। 2072 सालको भूकम्प, हजारौंको ज्यान गयो, सुदनले पनि आफन्त गुमाए, राज्य संयन्त्र लथालिङ। त्यही सङ्कटमा सुदन गुरुङको परिचय पनि फेरियो। उद्धारकर्ता, अस्पतालमा सहयोगी, स्वयंसेवक। यहीँबाट सुरु भयो सुदनको नयाँ परिचय, सामाजिक अभियन्ता, र स्थापना भयो हामी नेपाल। सुरुमा पारदर्शिता, खुला चन्दा विवरण, जनविश्वास, तर समयसँगै प्रश्नहरू उठ्न थाले। करिब 54 करोड रुपैयाँ सहयोग, तर कुन स्रोतबाट कुन परियोजनामा आज वेबसाइटमा विस्तृत विवरण छैन। आलोचकहरू भन्छन्, सामाजिक सेवाको आवरणभित्र एउटा अपारदर्शी आर्थिक सञ्जाल विकास भएको छ। यही कथा अझ संवेदनशील मोड लिन्छ। सुदन गुरुङ अध्यक्ष रहेको हामी नेपालको वेबसाइटमै स्टुडेन्ट फर अ फ्री तिब्बतसँगको सहकारी उल्लेख। नेपाल आधिकारिक रूपमा एक चीन नीतिमा अडिग देश, तर आलोचकहरू प्रश्न गर्छन्, हामी नेपाल संस्थालाई दलाई लामाको समर्थक संस्थाको सहयोग र साझेदारी कसरी? विभिन्न गुम्बाहरूसँगको सम्बन्ध किन? के सामाजिक संस्थाको नाममा नेपाललाई भू राजनीतिक खेलमा तानिँदैछ? यी आरोपहरू हुन्। सुदन गुरुङ स्वयंले यसलाई सहयोग र मानवीय नेटवर्कको कुरा मात्र भएको दावी गर्दै आएका छन्। त्यसपछि फैलियो कोरोना महामारी। त्यो महामारीमा स्वयंसेवकको भूमिकामा क्रियाशील सुदनले हैसियत भएका विभिन्न व्यक्ति र व्यापारिक घरानासँग सहयोग जुटाए, बिरामीलाई सेवा गरे। तर त्यहीबाट जन्मियो अर्को विवाद, व्यापारिक नेटवर्क। हामी नेपालले विवादित पृष्ठभूमि भएका केही व्यावसायिक घरानालाई सहयोग गरे बापत सम्मान गरेको थियो। आलोचकहरूले त्यही सम्मानलाई राजनीतिक हतियार बनाए। यी व्यापारीहरू सत्ता परिवर्तन भए पनि प्रभाव कायम राख्ने बिचौलिया हो। तर सुदन गुरुङ भन्छन्, सङ्कटकालमा सहयोग लिइयो, त्यसमा राजनीति खोज्नु गलत हो। त्यति मात्रै होइन, उनलाई बारबारा फाउन्डेसनबाट सहयोग लिएको भन्दै अमेरिकन एजेन्टको आरोप लगाउँदै आलोचकहरूले बदनाम गर्ने अभियान सुरु गरे, तर त्यसको सत्यता प्रमाणित हुन सकेको छैन। डाक्टर सन्दुक रुइतसँग जोडेर पनि बदनाम गराउने असफल प्रयास भयो। त्यसपछि देशमा फैलिएको आक्रोश, निराशा र बेरोजगारी विरुद्ध भयो जेनजी आन्दोलन। भदौ 22 गतेदेखि आन्दोलनको प्रचार गर्दै आएका सुदन भदौ 23 र 24 गतेको आन्दोलनमा पुनः हामी नेपालको ज्याकेट भिडेर पानी बाँड्दै गरेको स्वयंसेवक र अभियन्ताकै रूपमा देखिए। तर सरकार ढल्दा सबभन्दा अगाडि देखिए सुदन गुरुङ। आन्दोलनको नेतृत्व कसले गर्यो, स्वामित्व कसले लियो, यो प्रश्न अझै अनुत्तरित छ। आन्दोलनपछि अन्तरिम सरकार, प्रधानमन्त्री नियुक्ति र शक्ति केन्द्रसँगको प्रत्यक्ष संवादमा सुदन। यहीँबाट अभियन्ता सुदन गुरुङ बने राजनीतिका किङ मेकर। प्रधानमन्त्री सुशीला कार्कीको खुट्टामा ढोगेपछि र प्रधानमन्त्रीले जेठो छोरा भनेदेखि उनी झन चर्चाको शिखरमा। र जब उनी सत्ता राजनीतिको केन्द्रमा पुग्यो अनि मात्रै उनीमाथि आरोपको वर्षा सुरु भयो, अनि मात्रै मिडियाको आँखा खुल्यो। त्यही क्रममा उनको विगत वर्तमान केलाउँदै भविष्यको प्रक्षेपण समेत हुन थाल्यो। न अग्लो न होचो, ठिक्कको कद, गोलो अनुहार र सानो आँखामा कालो चस्मा, खौरिएको कपाल, साधारण प्यान्ट सर्ट, सुदन गुरुङ कुनै फिल्मको खल पात्र भन्दा कम देखिँदैनन्। त्यसैले पनि होला युवाहरूको आशाको केन्द्र, देशको परिवर्तनका संवाहक सुदनलाई पुराना राजनीतिक दलका साथै विपक्षीहरूले खलनायकको रूपमा प्रस्तुत गर्दै आएका छन्। तर उनका समर्थक वैकल्पिक शक्तिहरूले महानायकको रूपमा उभ्याइरहेका छन्। यही छ रहस्य। आन्दोलनपछि गठित सरकारलाई निरन्तर खबरदारी गर्दै आएका छन् सुदनले। बाढी पहिरोको बेला सरकारी संयन्त्रको बैठकमै पुगेर जनताको पक्षमा काम गर्न कडा निर्देशन दिएको भन्दै आलोचकहरूले घेराबन्दी गर्न खोजे, तर उनी अघि बढिरहे। जेनजी आन्दोलनमा युवाहरूलाई गोली हान्न लगाएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा उजुरी दिनुका साथै सरकारमाथि निरन्तर दबाव बढाइरहे। फलस्वरूप उनी र बालेन विरुद्ध पनि प्रहरीमा उजुरी पर्यो, तर प्रहरीले दुवै उजुरीलाई मुल्तवी राखे। अन्तर्राष्ट्रिय मिडिया अल जजिराले उनलाई नेपालको भविष्य निर्माता र भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्यो, तर फेरि विवाद। अल जजिरा हामी नेपालको साझेदार, तर फेरि प्रश्न, के यो पत्रकारिता मात्र हो कि कुनै ठूलो भूराजनीतिक कथाको अंश? यो पनि अनुत्तरित नै छ। त्यसपछि सुदन बाराको सिमरा घटना होस् वा आन्दोलनका घाइते पीडित परिवार सबैलाई समेट्दै अघि बढिरहे। अनि सुरु भयो चुनावी चहल पहल। त्यसपछि सुदनको निद्रा हरायो, उनको सक्रियता बढ्यो। घडी प्रधानमन्त्रीसँगको वार्ता, घडी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार, त घडी बालेन र कुलमान घिसिङसँगको भेट। परिणाम रवि मुक्त। रवि बालेन वार्ता सुरु। वार्ता असफल होला जस्तो भएपछि सुदनको बेचैनी झन बढायो। अन्ततोगत्वा रविलाई बालेन बसेको ज्वागलको घरमा पुर्यायो। गेटमा ताला लगाएको सन्देश दिए। अन्ततोगत्वा रवि र बालेनको एकता भयो। त्यसपछि बालेनले सामाजिक सञ्जालमा लेखेर मुक्त कण्ठले सुदनको प्रशंसा गरे, जहाँबाट सुरु भयो सुदनको राष्ट्रभक्तिको अभियान। अब पुनः एकपटक सुदनको परिचय फेरिएर राष्ट्रभक्तको परिचय बन्दैछ। उनी निर्वाचन आयोगमा बन्द सूची बुझाउने दिन सबभन्दा बढी तनावमा देखिए। नभन्दै कुलमानको हातै समातेर रवि बालेनसँग वार्ता गराएर पार्टी एकीकरण गराउने सफलताको श्रेय प्राप्त गरे। अब उनले राष्ट्रभक्तको मार्गमा अघि बढ्न सिभिलियन फोर्स बनाएको छ। सिभिलियन फोर्सलाई छाया सरकारको रूपमा अघि बढाउने अभियानमा उनी अघि बढिरहेका छन्, तर परिणाम समयले बताउनेछ। उनी सत्ता राजनीतिको उत्कृष्ट पदमा आसीन हुन्छन् कि समय क्रमसँगै हराउँछन्? अब सुदन गुरुङ एक कथा होइन, एक बहस बन्न पुगेको छ। सामाजिक अभियन्ता कि नेटवर्कको खेलाडी, युवाको आवाज कि शक्ति राजनीतिमा नयाँ अनुहार, यो प्रश्नको उत्तर समयले दिनेछ। लोकतन्त्रमा प्रश्न सोध्नु अपराध होइन, उत्तर खोज्नु नागरिकको कर्तव्य हो। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्न च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।